बुढीलाई काठमाडौँ घुमाउन ल्याएको अरे पशुपति क्षेत्रमा। त्यही पनि एकछिन त त्यो माइक कहाँ पो छ मेरो?
आरती हेर्नु आएको भन्नु न।
के हेर्न आएको अरे?
आरती, बेलुकाको आरती।
ओ पुर्खा यहाँ रहेछ नि त, पुर्खा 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 त्यहाँ रहेछन्। सर क्या मजा हुँदो रहेछ हौ यहाँ त हिँडेर होइन सर, टुइक्का टुइक्का आनन्द क्या, यहाँको आनन्द, यहाँको मजा नै फरक क्या।
यहाँको अर्कै आनन्द नि। अब उहाँ गएपछि त्यो सन्ध्या आरतीमा पनि मजा आउँछ आनन्दले।
उता गएर बाहिरैबाट हेर्ने हो नि त हामीले त होइन।
हामी ठ्याक्कै माथि डिलमा चढेर उतापट्टि पारीबाट ठ्याक्कै मजाले बसेर हेर्छौँ।
ए पारिपट्टि बसेर हेर्छौँ। ल अब परतिर हेरेकै ठाउँमा एकैचोटि भेटौँ। मेरो बुढी चाहिँ यहाँ पछाडि हिँड्दैछिन्, बुढीलाई साह्रो परिरहेछ हौ।
होइन अब
हँ बुढी एक्लै। ए यहाँनिर हो त्यो उ गर्ने ठाउँ चाहिँ नि, समाधि गर्ने ठाउँ चाहिँ यतापट्टि रहेछ नि। साथीहरू यो परको चाहिँ सुनको गजुर अरे पशुपतिनाथको। जुमिङ नै हुँदैन रहेछ हाम्रो उसले त।
अस्ति एकपल्ट न्युज आएन, खेर कति भयो के भनेर पुरै छ त।
सुनकै गजुरा कति केजी छ होला है त्यहाँनिर चाहिँ?
निकै होला नि, निकै होला नि।
हजुर निकै छ नि होइन? केजीको हिसाबमा हुन्छ नि त त्यहाँ त होइन? बिचरा मेरो बुढी चाहिँ पछाडिपट्टि हिँड्दैछिन्। यो क्यामेरा
पछि यहाँनिर सबै साधु सन्तहरूको बसेर होइन, सबै सुत्ने ओर्ने बसेन।
ए यो एरियामा होइन? हो निरज सरले हामीलाई यस्तो घुमाउँदै हुनुहुन्छ।
म म टुर गाइड भएर हिँड्दैछु, मेरो पनि फर्स्ट एक्सपिरियन्स, मजा भइरहेको छ।
Thank you Niraj sir यार, तपाईँ आएर कस्तै हामीले गाइडर बनाइरहेको छौँ होइन? गाइडर बनाएर बुढी चाहिँ पछाडिको पछाडि छोड्यो त बुढी।
मलाई यो पेसा पनि राम्रो हुन्छ जस्तो लाग्यो हौ, होइन?
राम्रो हुन्छ, फाप्छ जस्तो छ त होइन?
यसो गफ गर्दै हिँड्ने, गफ गर्ने होइन,
हो त नि,
काम पनि भयो, घुम्यो पनि।
हो त नि, फाप्ने रहेछ नि सर। यहाँनिर गर्नुपर्ने रहेछ आउने जानेलाई टिकट। ए फरेनरलाई त टिकट रहेछ होइन?
हो,
ए फरेनरलाई टिकट, यहीँको लोकललाई चाहिँ टिकट परेन, नेपालीलाई चाहिँ परेन।
नेपालीलाई कुनै
फाइनली साथीहरू हामी आइपुग्न आँट्यौँ पशुपतिनाथ मन्दिर आइपुगिसक्यौँ होइन?
आइपुग्यौँ नि हामी त। बसिसके मान्छे हेर्नु न, बसिसके मान्छे
हजुर ए अब हामी कहाँदेखि हेर्ने हो? छिटो आऊ। अब हामी आइपुग्यौँ पशुपति, यहाँनिर हेर्ने हो आरती। यतापट्टि समाधि स्थल रहेछ पशुपतिको, तर बागमती नदी त निकै फोहोर रहेछ। बागमती नदी मेरो बुढी पर छुटिसक्यो,
पासपोर्ट ल्याएको भने हेलो हेलो।
बुढी छुटिसक्यौँ। हामी आउँदैछौँ। निरज सर अगाडि अगाडि यस्तो तुफान दौडिराख्नु भएको छ निरज सर। हजुर ऊ परै छुटिसक्यो मान्छे। हामी अझै माथि जाने हो। यहाँ त नि सुनको गजुरा कसरी बुढी तल हरायो। साह्रो पऱ्यो हिँड्नलाई। अब बुढीले छिटो, म त उसले भिडियो गर्नु बरु म त मोबाइलले गर्नु पऱ्यो भिडियो, त्यसै मोबाइलको भिडियो चाहिँ गजब हुन्छ।
पानी।
हाम्रो त्यहाँ पुर्खाहरू यहाँ रहेछन्, हामी बस्ने यहाँनिर हो, हामी बस्ने यहाँनिर बस्ने अरे हामी। हजुर खोइ कहाँ हो सर?
यहीँनिर अब यसरी
ए यहाँनिर यसरी नै भक्क बस्ने। साथीहरू हामी आइपुग्यौँ पशुपतिको गजुर यहाँनिर हो।
हामी एकदम पर्फेक्ट टाइमिङमा आइपुग्यौँ सर। किनभने हामी ठाउँ पनि पायौँ, नत्र ठाउँ पाइँदैन थियो।
अब हामीले आरती हेर्ने ठाउँ चाहिँ कहाँ हो?
यहीँ बसेर हेर्छौँ, यहीँनिर बसेर यहाँ सबै अब भजन गाउने,
यहाँबाट ऊ त्यो अगाडि आरती गाउने होइन,
सांसारिक मोह मायालाई छोडेर थोरै चाहिँ आफूलाई टाइम दिने।
छोडेर सबैजना पो आउँदो रहेछ त नि हेर्नुलाई।
अलिकति ठाउँ हुँदैन होला यहाँ, सबै उभिने भिडामभिड हुन्छ।
हो त्यो पनि हुन्छ है, थोरै झरिन्छ आउँदा चिसोले। वरिपरिको माहौल चाहिँ यस्तो बवाल छ। अनि हामी दुईजना यहाँनिर बुढीलाई पनि काठमाडौँ घुमाएर, मैले घुमाएको होइन तर हाम्रो सर हुनुहुन्छ, गाइडर चाहिँ नभनौँ, हाम्रो सरलाई हामीले जबरजस्ती उठाएर लिएर आएको। यहाँ सरले यस्तो सहयोग गर्नुभएको छ, धन्यवाद सर यार तपाईँलाई।
हिजो बेलुका बसेर 8 बजे मिटिङ भएर हामी 8 बजेको मिटिङ पारित गरेर हामी देश बनाउन आइपुग्यो।
देश बनाउन आइपुग्यो होला, धन्यवाद सर। यो वरिपरिको माहौल यस्तो बवाल छ साथीहरू। अब एकछिनमा चाहिँ यहाँ आरती सुरु भएपछि यहाँनिर चाहिँ बिचरा दुईवटा लास छ। यहाँ दुईजना मान्छे भर्खरै निधन भएर ल्याएको रहेछ, मास्क ल्याएको छ। यतापट्टि त कस्तो बवाल क्या।
मास्क बोक्दै हिँड्ने।
संसार केही भन्ने भन्ने कुरो चाहिँ यहाँ आएपछि महसुस गर्ने होइन सर। वरिपरिको माहौल चाहिँ यस्तो डेन्जर छ। मेरो बुढी यहाँनिर यता बसिरहेको। यहाँको माहौल श्री पशुपतिनाथ। के भएर
अघि आएर नि हाँसु आइसक्यो।
अब यहाँ चाहिँ आरती सुरु हुन आँटेको छ। त्यसरी होइन बुढी,
मस्त निन लाग्छ नि त त्यसलाई।
यस्तो रहेछ सामान्य क्या झर्छ त्यसो
होइन हौ, तपाईँलाई एकछिन।
हुन्छ नि यस्तो होला है।
झर्छ क्या नत्र बिस्तारै। यहाँ चाहिँ श्री पशुपतिनाथ। ओ त्यहाँ हाम्रो पुर्खाहरू पनि दौडिँदै रहेछ नि त हौ।
तर यो सेतोमा कालो बवाल।
अँधेरो भयो त नि।
होइन अँध्यारो त मेरो ग्लासले गर्दा अँध्यारो देखिरहेको छ क्या। अन्त अँध्यारो भएपछि लाइट पो बल्न थाल्यो त अब त। यो फ्ल्यास लाइट चाहिँ नबल्नु पर्थ्यो क्या। बाबा श्री पशुपतिनाथ भगवान।
उठेर हेरौँ न।
हजुर
अब त उठेर आज एकछिन त हो नि आरती।
अन्त उठेर हेरौँ न है।
हेरौँ। म त भुइँमै सुतेँ त हौ। उठौँ। अन्त डेन्जर चाहिँ हुँदा चाहिँ ए खुट्टा उ भएको हुन्छ है फेरि हौ। यहाँ चाहिँ आरती सुरु। अझै माथि जाने हामी कता? अलिकता अग्लोबाट हेर्ने मास्टर जाउँ।
अब थोरै यहाँ अग्लोमा जाउँ आउनु अग्लोबाट हेर्नु।
यो म कता? ए ल साथीहरू, अब हामी अग्लो ठाउँमा जानुपर्ने भयो। यतापट्टि अघि जति पनि हेऱ्यौँ हामीले, त्यहाँ बसेर हेऱ्यौँ। अब यतापट्टि गएर आरती हेर्ने। हाम्रो निरज सर हुनुहुन्छ, हाम्रो my dear sir यार। बुढी कम यार, कम यार। बिचरा बुढीलाई त छोड्नु भएन नि त, पछाडि एक्लै हुन्छ। यो वरिपरि चाहिँ यस्तो बबाल रहेछ साथीहरू, आम्मामामा यस्तो मजाको रहेछ। अब हामी यतापट्टि गएर हेर्ने कुरा भयो, तर हेर्ने ठाउँ चाहिँ हुन्छ जस्तो छैन साथीहरू। हेरौँ बढी छिटो आऊ। खै हाम्रो निरजजी कहाँ जानुभयो? निरजजी यहाँ जानुभएछ। अब यहाँबाट हेर्ने हो। बाबा पशुपतिनाथ रक्षा गरिदिनुहोस्।
टाढो पनि देखिएन नि हो।
देखिएन? कहाँबाट देखिन्छ होला त? अझै उता जाउँ न हामी आरती हेर्ने। यत्रो बेर पर्ख्याउँ हामीले, पर्ख्याउँ हामीले आरती देवो भव।
यहाँबाट चाहिँ सर हो त्यहाँ।
ए यहाँ हो।
यहाँ तल यहाँ जाउँ न
ल साथीहरू, हाम्रो यतापट्टि आरती त्यता नजाउँ,
यता तल जाउँ भनेको।
उदेखि हेरौँ न, भइगयो त। देखिन्छ? देखिरहेछ पशुपतिनाथ मन्दिर यहाँनिर। मेरो निरज सर यहाँनिर। यहाँ बाबाजीहरू बस्ने ठाउँ चाहिँ यहाँ रहेछ होइन धेरै। यतापट्टि सबै बाबाजीहरू बस्नुहुँदो रहेछ। यतापट्टि जय त्यहाँ रहेछ आरती उ गर्ने ठाउँ चाहिँ नि साथीहरू, त्यहाँनिर हो। अघि हामी त्योभन्दा अलिकति पछाडि बसेर हेर्दै थियौँ, अनि त्यस पछाडि फेरि आयौँ यतापट्टि। यहाँनिर छ आरती गाउने ठाउँ चाहिँ यहाँ रहेछ होइन सर? ए उतापट्टि पशुपतिनाथलाई हेर्ने, आरती गाउने, सही हो।
यहाँबाट
ल श्री पशुपतिनाथ। फाइनल्ली अब सुरु हुन आँट्यो हाम्रो भजन आरती, भजन कीर्तन। यहाँनिर वरिपरि यति धेरै, अघि कोही पनि हुनुहुन्थ्यो, अहिले चाहिँ यति धेरै खचाखच छ नि साथीहरू। आम्मामा, यो पुरै भरिसकेको छ मान्छेहरूले। मेरो बुढी यहाँनिर छिन्। हेलो सर, हेलो सर, म पो उँधो झर्छु कि जस्तो लाग्यो त। ल यहाँनिर कीर्तन गर्ने ठाउँ चाहिँ त्यहाँनिर रहेछ। त्यो पुल पनि ट्याप्पै भइसक्यो, यतापट्टि पनि ट्याप्पै भइसक्यो। त्यहाँनिर लास पनि जलिरहेछ। यो सबै हेर्ने मौका चाहिँ हाम्रो सरले जुराउनु भयो आज, विशेष गरेर होइन निरज सरले।
आज ठिक ठिकै भइरहेछ। बिहान चाहिँ अलिकति होइन अल्ल मल्ल अल्ल मल्ल थियो, अहिले चाहिँ एकदम राम्रो आनन्द पिस भइरहेछ, शान्ति छ अहिले।
ठिक ठिकै भइरहेछ हो सर? हो, शान्त छ है मनमा। ल सर, यहाँनिर श्री पशुपतिनाथ चाहिँ यहाँनिर विराजमान हुनुहुन्छ। यहाँनिर अब सायद भित्र त के छ थाहा छैन होइन, भित्र चाहिँ देखेको छैन। अब बाहिरबाटै दर्शन गरेर हामी बाहिर बाहिर जाने हो। श्री पशुपतिनाथले सबैजनाको रक्षा गरून्। बुढे कस्तो लागिरहेछ?
कस्तो कस्तो।
कस्तो कस्तो अनौठो लागिरहेछ है,
भाउजूको दिमागमा के लागेको भन्दाखेरि चाहिँ शान्त
अनौठो लागिरहेछ, के लागेको छ? अन्त शान्त छ। मलाई पनि एकदम अनौठो फिल भइरहेछ कि साथीहरू।
आनन्द रमाइलो रिल्याक्स।
सरलाई चाहिँ पुरै कति अलिक तनावमा हुनुहुन्छ
होइन, मलाई यहाँ आएपछि रिलिफ भयो, सबै कुरा रिलिफ भयो, तनाव छैन।
हो। आनन्द संसार केही होइन रहेछ जस्तो फिल हुने होइन, आनन्द हुने क्या।
यहाँ आएपछि चाहिँ यो मोह माया होइन।
अब साथीहरू भजन सुरु भयो जस्तो छ, यही होइन सर भजन? कीर्तन सुरु भइसक्यो। अब एकछिन यहाँनिर बस्ने हामी, त्यस पछाडि हामी निस्किने आरती सकिने बित्तिकै।
उताबाट छिर, उताबाट यतैबाट जाउँ सबै।
ल जाउँ बडे जाउँ। अब फाइनल्ली हामीले आरतीमा हेरिसक्यौँ, बुढीलाई आरती हेर्दाखेरि हेरिसकेको यति नै रहेछ होइन बुढे आरती? त्यही नै होइन सर, यति नै होइन, यति नै हो नि आरती त। अब त त्यो कहिले काहीँ होला हौ, त्यो के भन्छ उको बेला चाहिँ क्या। फाइनल्ली साथीहरू अब रेडी भइसक्यो यहाँनिर आरती यस्तो तरिकाले। आम्मामा सर बवालै पो हुँदो रहेछ त यहाँ त होइन। दर्शकहरू मान्छेहरू कति धेरै होइन, यति धेरै आउनुहुँदो रहेछ
भक्तजनहरू भनौँ न यहाँ,
भक्तजनहरू, दर्शकभन्दा पनि भक्तजन सबैजना, तपाईँ हामी जम्मैजना भक्तजन त हो मान्छे सबैजना भक्तजन।
भक्तजनहरू सबै भक्तजन, माथिको भाइले फोन गर्दैछ नि त्यो।
कसले रहेछ?
यस दादा, म काठमाडौँतिर छु दादा। हजुर, यहाँ त्यसै एउटा इमर्जेन्सी काम परेको थियो। अनि ए होइन, ठिकै छ दादा, मैले त्यस्तो भाइलाई त्यो भने अनि भाइसँग कुरा गर्दा त 29भन्दा माथिको रेटमा आउँदैछ दादा 21D। अनि अब 31D महँगो प्राइसको हुनेवाला छ, 21D त्यही रेटमा निकालेर एक लट सामान आउँदैछ, त्यसपछि सामान आउँदैन अरे।
यतापट्टि श्री पशुपतिनाथमा फर्केर सबैजनाले यहाँ यसरी आरती गर्नुहुँदो रहेछ।
अनि कतिबाट के गर्ने हो, आधीहरूलाई के खबर गर्नु है भनेर कुरा आएको थियो। होइन, एक सर्ट आउँदैछ, त्यही एक सर्ट मात्रै आउँछ, त्यस पछाडि आउँदैन, अनि हाई रेटवाला आउँछ। भोलि आइहाल्छु दादा, म भोलि बेलुकासम्म आइहाल्छु। होइन होइन, त्योभन्दा पनि यता पर्सनल काम थियो, अनि आज छुट्टी लिएरै हिँडेँ।
यता फर्क एकचोटि।
चिसो भयो हात पो
चिसो भयो।
ब्याग बोकेर चिसो भयो भाउजू।
अनि खै मलाई त चिसो छैन, हामीलाई त यस्तो ज्याकेट सिम्पल ज्याकेट लगाएर आएको, यस्तो तातो भइरहेछ नि।
मलाई पनि भएको छैन छैन। हामी सामान्य
होइन उता त हाम्रो गाउँघरको जस्तै घर छ त सर एउटा, उता हेर्नु त पुरानो घर स्टाइलको घरहरू छ त होइन?
पछाडिको उता माथि जाँदाखेरि बाटामा भेटिन्छ नि, बाटाको छेउछेउमा कहिले काहीँ भेटिन्छ बाबा।
अँ अन्त हो त्यस्तो घर होइन? हो
यहाँ यसरी कहाँ हिँड्न पाइन्छ, ठेलेको ठेलै लाग्छ,
ठेलेको ठेलै लान्छन् होइन?
सब बाबाजी बाबाजी लाग्छ।
अँ साथीहरू अब आरती नि हेरिसक्यो, अब जाने हो हामी सर इनड्राइभमै जाने होइन हामी। अब हामी त्यहाँनिर अगाडि निस्किन्छौँ हिँड्दै हिँड्दै, अनि त्यस पछाडि हामी जाने इनड्राइभमा। हामी सुरुमा अब कतापट्टि जान्छौँ सर? ए बढी अगाडि हेर्नु त।
बाँच्न सकुलाई बाँच्न रहेछ, यहीँ बनिँदो रहेछ रेडिमेड, ठ्याक्कै किनेर लाने।
ए यहीँबाट किनेर लाने रहेछ होइन? बेटा मैले त खुद्रा पैसा बोकिन रहेछु, नत्र त म दिन्थेँ हौ। हो यहाँ दिनु नि छ होला एकछिन ल, म एउटा दिनु पऱ्यो। पशुपतिमा आएर दान त गर्नु पऱ्यो। फाइनल्ली अब हामी निस्किने बेला भइसक्यो। छैन हौ बबुवा, अब हामी निस्किसक्यौँ।
अन्त यहाँ छ नि पागलले पो बनाइन्छ नि त।
हजुर पागल भन्नु छ, पागल भन्नु छ।
अनि तपाईँले चाहिँ यता आउँदाखेरि तपाईँलाई त्यो पाँच पाँचको नि दुईवटा तिनवटा गड्डी बोकेर नि आउनु पर्दो रहेछ।
पाँच पाँचको एकको दुईको बोक्ने रहेछ क्या। ओहो ओ साथीहरू अब हामी एक्जिट पोइन्टतिर निस्क्यौँ होइन, यो यहाँबाट एक्जिट हुन्छ है।
अझै अगाडि
यतापट्टिको माहौल अम्मै यस्तो पो रहेछ त्यतापट्टि पनि। ओहो यहाँ मान्छे त कहाँ हराएको त, बुढे कता छ?
आउँदै हुनुहुन्छ।
ए उपर रहेछ। ल साथीहरू अब हामीले चाहिँ लगभग लगभग सबै थोक घुमिसक्यो पशुपति पनि।
दक्षिणद्वारबाट प्रवेश गरेर अब पश्चिमद्वारबाट
अर्को ठाउँबाट हामी निस्किँदैछौँ होइन। एकछिन ल त्यहाँ पर्खिनु पर्ने भयो बुढीलाई।
पर भाउजूलाई भाउजू त हेर्दै हेर्दै यसले हेर्न हुँदै हेर्दै आउँदैन,
ल साथीहरू अब यस्तो छ नि यहाँको माहौल। हजुर अरे यसले त छोडेकै रहेन रहेछ असन।
यिनीहरूले छोड्दैन नि, यिनीहरूको सेटिङ हुन्छ।
आम्मामामा यिनीहरूको सेटिङ हुँदो रहेछ, छोड्दैन रहेछ। लाइन भाइ पर पर पर
यिनीहरू हामीसँग हिँड्छ हिँड्छ पर पुग्छ नि फेरि फर्केर
यिनीहरूले गर्ने रहेछ। ल पुर्खा यहाँनिर कुद्दै रहेछ यार। अब हामी सिधै अगाडि जान्छौँ होइन सर? बुढी कहाँ छैन, यता जान्छौँ होइन हामी, सिधै जान्छौँ अब हामी यतापट्टि जान्छौँ।
यतै यतैबाट निक्लिन्छ।
अगाडिपट्टि यहाँको माहौल चाहिँ अब यस्तो छ नि। निरज सरलाई अब फेरि पनि धन्यवाद भन्नै पर्छ, किनभने यहाँ ल्याएर यस्तो घुमाउनु भयो। निरज सर दौडेको दौडै हुनुहुन्छ, हामी पनि यहाँनिर दौडिने क्रममा छौँ। ओए मुनि त खाडल पर्छ। यस्तो छ साथीहरू। ल पशुपति पुरै त घुम्नु पाएन होइन निरज सर, हामी पनि बुढी आऊ छिटो। कति पनि घुमिएन होइन, एक साइड मात्रै, हामीसँग टाइम पनि थिएन नि त। अब रक्षा गर्नुहोस् है श्री पशुपतिनाथ।
अब पशुपतिनाथको द्वार चाहिँ यहाँबाट यस्तोबाट छ क्या।
यहाँबाट भित्र छिर्ने हो, पशुपतिनाथको द्वार चाहिँ यहाँबाट हो।
अहिले चाहिँ
आमामा पुर्खा हेर्नु न त्यहाँनिर, पुर्खा साथीहरू, पुर्खा कुद्दैछ, पुर्खा। ओ बुढी त दौडेको दौडै, छिटो आऊ छिटो। अब पशुपतिबाट चाहिँ हामी फाइनल्ली निस्किसक्यौँ। अब त लगभग निस्किसक्यौँ नि होइन सर, निस्किसक्यौँ।
हाम्रो मेन उद्देश्य भनेको आज सन्ध्या आरती हेर्ने र पशुपतिनाथको चरणमा आएर चाहिँ आफूलाई विलिन हुने भन्ने थियो, त्यति गऱ्यौँ।
अब यो सन्ध्या आरती हेर्ने ओ गऱ्यौँ। अब बुढीको कुदाइ आज दर छ, एक्सर्साइज यस्तो भइरहेछ, बुढी कुदेको कुदैछिन् साइडमा हेर्दै हेर्दै। अब हामी दरबार मार्ग जान्छौँ भने सर, त्यहाँ जाने अनि सरलाई पनि भेट्ने आजै कि नभेट्ने?
होइन होइन, भोलि हामी यता अफिस जान्छौँ।
भोलि भेट हुन्छ होला। ए अफिस जान्छौँ भोलि।
मम्मीलाई चाहिँ आज एकछिन
ए आज एकछिन भेटौँ। ल साथीहरू अब भेटौँ एकैचोटि दरबार मार्गमा। अब इनड्राइभ बुक गरेर त्यहाँबाट जाने हो।
हामी भोलि।
साथीहरू यहाँनिर चाहिँ हाम्रो सरले इनड्राइभ बुक गर्दै हुनुहुन्छ। अब बुक गरेर आइसकेपछि दौडिने रात पनि निकै छिपिसक्यो। फाइनल साथीहरू हामी अघि एडिडासको सोरुममा आयौँ। यहाँनिर एडिडासको सोरुम अनि एडिडासको एउटा लिम ज्याकेट चाहिँ यस्तो खाले छ। मलाई मन परेको ज्याकेट त थिएन, तर पनि यस्तो किने। बुढीलाई मैले अरू सामान किन्छु भनेको बुढीले किन्नै दिनन्, हो नि होइन? हाम्रो सर चाहिँ पुरै बोर भइसक्यो होला नि सर?
होइन, मजा भइरहेको छ मलाई, म एकदम मजा चिलमा छु अहिले।
छैन छैन हो सर? ए ल, यति भनिदिनु भयो खुसी लाग्यो होइन सर? वाह क्या बवाल बवाल, यो रुखहरू पो बवाल रहेछ सर यहाँ त। ए त्यो अस्ति लफडा भएको यहीँ हो क्या हो?
पुलिसको यहीँ चलाइदिएको यहाँ होइन नि,
होइन होइन, मतलब दरबारमा गएको त्यो बालेनले बनाउनु खोज्दाखेरि नि
दरमा यो बालेनले बनाएको सफा, यो यस्तो थिएन यहाँ।
हो है।
यो सबै बालेनले विदेश बनाएको यसलाई बालेनले।
ए यो टाइलहरू हालेको नि त होइन? हो यो चाहिँ साथीहरू ल विदेश बनाएको अरे हाम्रो बालेनले। बालेन सिटीमा आएको छौँ हामी, बालेन सिटी नै भनौँ न अब अहिले बालेन नभए पनि बालेन सिटीमा आएको। अनि यो चाहिँ विदेश बनाएको अरे, बुढी यहाँनिर उभिएको। अनि यो एडिडास सोरुमभित्र मैले खोजेको चिज पाइनँ, अघि पनि भनेँ नि मैले खोजेको चिज पाइनँ, तर मैले एउटा किने किन्नु चाहिँ। ए साथीहरू यहाँ चाहिँ नारायण हिटी राजदरबार यहीँनिर छ। नारायण त्यो अगाडि नारायण हिटी राजदरबार। अनि यहाँनिर प्रहरीबेट। अनि बुढी अगाडि अगाडि किन छोपेको, चिसो भयो? ए अब हामी लाग्ने त अगाडिपट्टि। यहाँ त जेब्रा क्रसिङमा बाटो क्रस गर्नु पनि गाह्रो गाह्रो पो छ त हौ। छोडिदिउँ, जाओस् न पहिला। ए जानु अरे हौ जेब्रा क्रसिङमा। यो ट्याक्सी रहेछ हामी जानुपर्ने। ल अब यहाँ चढ्यौँ, यो इनड्राइभ गरेको हामीले आज ट्याक्सी चढेको चढ। साथीहरू अब हामी आइसक्यौँ हामी बस्ने होटलमा। हाम्रो निरज सरले घुमाएर ल्याइपुऱ्याइसक्नु भयो।
हामी एकदम हेरिटेजवाला आगन्तुक होटल छ र यसको बनाउने बनावट पनि एकदम हेरिटेज मोडलले बनाइएको छ।
कस्तो राम्रो बनाएको छ नि
यो चाहिँ हाम्रो गाउँले भाइ पनि हो, झापाको गाउँले भाइ छिमेकी भाइ।
गाउँले भाइको होटल है।
अनि यहाँ आएर चाहिँ उसले बिजनेस गरिरहेको छ। अनि सपोर्ट आफ्नै गाउँठाउँकोलाई पनि सपोर्ट गरौँ भन्ने पनि सोच हो।
यो सब रेन्टमा हो कि आफ्नै हो सर?
यो लिजमा, सबै लिजमा लिएको छ।
लिजमा है?
अर्को पनि यो राम्रो भएर अर्को पनि यो जुन हामी अघि गयौँ नि गौशाला, त्यहाँ पनि खुल्याएको छ।
ए त्यहाँ पनि छ है?
त्यहाँको चाहिँ कस्तो भने यो चाहिँ अब अलिक आर्किटेक्ट पुरानो मोडलको देखियो, त्यहाँ चाहिँ मोडर्न मोडलको छ।
ए अँ ए अँ
अनि स्विमिङ पुल अलिकति हो त्यसरी गराएको त्यहाँ चाहिँ।
वारिस त
अनि मैले उसलाई भने मलाई चाहिँ क्लासिक चाहिएको, भाउजूले पनि त्यही भन्दै हुनुहुन्थ्यो कि अलिकति यसो बस्ने गार्डन सार्डन होस्, क्लासिकवाला होस् भनेर चाहिँ यहाँ आइयो।
ए अँ यहाँ कस्तो फ्रेस टाइपको ठाउँ होइन, राम्रो छ नि त। ल साथीहरू अब हाम्रो गेट टुगेदर छ, त्यस पछाडि भेट्ने अब एकैचोटि भरे।
अब हाम्रो सानो गेट टुगेदर छ। ल।